नमस्ते everyone, welcome back to our channel. हजुरहरू सबैजनालाई फेरि पनि सञ्जीव इटिङ भ्लग्समा धेरै धेरै स्वागत छ।
र हामी बुढाबुढी फेरि अर्को मुकबाङ भिडियो लिएर आइसकेका छौँ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। र साथीहरू, आजको हाम्रो खानामा रहेको छ च्याङ्राको हड्डी भएको सुकुटीलाई होइन, यसलाई चाहिँ हामीले झोल हालेर प्रेसर कुकरमा गालेर बनाएको छौँ होइन। अनि यता छ सानो खालको फ्राइड माछा, अनि यता भेन्टी छ होइन, अनि डल्ले खोर्सानीले पनि टपिङ गरेको छ, देखाइदिउ त। ल। र साथीहरू, यता छ हाम्रो स्यालाड है, यो काँक्रो, प्याज र गोलभेडाको आज ढिँडो लिएर आएको छौँ। र यता छ ग्रेभी, मासुको अचार है, गोलभेडाको अचार टिमुर हालेको। र साथीहरू ल है, ढिला नगरी अब सुरु गरिहालौँ होइन, फेरि सेलाउँछ। र साथीहरू, म चाहिँ अब चोया झोया पनि गर्नु पर्यो है, के गर्ने आफ्नो फेरि यो ढिँडो खाने बेलामा चोया झोया गरेन भने, तर चोया झोया हुँदैन आज। कस्तो भने यो घिउ चाहिँ तपाईँको मैले नपगालेको खाइदिने कहाँ नखाने यार।
त्यत्रो नखानु।
ल साथीहरू, सुरु गऱ्यौँ है, फर्स्ट बाइट ढिँडोबाटै है। ल यसरी जहिले पनि यसरी यो उ गर्नुपर्छ अरे क्या, नत्र स्टिक।
ए हो, खोलमा पनि
ल ल गरिदेऊ त छिटो, स्टिकै हुन्छ नि त। आहा, ल साथीहरू, घिउ मिसिएको ढिँडो फर्स्ट बाइट। दामी यार है, यो खाउँ। च्याङ्राको सुकुटी। ओहो,
अति मिठो,
हजुरहरूले हाम्रो कोदोको ढिँडोलाई चाहिँ अब कालो छैन भन्नुहुन्छ है, यो चाहिँ हाम्रो कस्तो भने अलिकति नपाक्नुभन्दा अगाडि नै यसलाई टिपेर चाहिँ नि यो प्रोसेसिङ गरेको टाइपको भएर चाहिँ त्यो कालो नभएको हो।
कस्तो मिठो।
हजुर साथीहरूले यो आज यिनीहरूले चाहिँ ढिँडो के साह्रो धरहरै बनाएर खाएको छ भनेर सोच्नुहुन्छ होला। अब यसो राखेर तल ढिँडै नदेखिने क्या भिडियोमा, त्यही भएर यसलाई कचौरामाथि राखेको छौँ हामीले। र यो कचौरा पनि सदुपयोग भएको छ हाम्रो मासुको हड्डी हाल्नलाई है, होइन त? तिमी खानामा बिजी है?
ए,
है त।
खानालाई जन्मेका हो भन्छ नि केपी बाजे।
केपी बाजेलाई खाना जन्मेकाहरू हौ खाऊ भन्छ नि त्यस्तै।
अचार खानु हड्डी रहेछ,
बिस्तारै गयो बिस्तारै,
माछा खानु पर्यो।
हात्तिनु हुँदैन।
यो माछामा चाहिँ अलिकति
खाँदै गर, मैले पनि हेर्दै गर्नु पऱ्यो नि यार होइन। ल यसलाई चट्ट झोलमा हालेर
डल्ले नखाने, खानु।
यो हाम्रो च्याङ्राको मासु चाहिँ साथीहरू डाइरेक्ट भेडी गोठबाटै आएको है, यो चाहिँ एकदम एकदम अर्ग्यानिक। फेरि यो भेडा च्याङ्राको मासुहरू एकदम राम्रो हुन्छ अरे क्या, किनकि उनीहरूले चाहिँ त्यो भेगमा बसेर एकदमै जडीबुटीहरूको अब त्यो घाँसपातहरू खाएको हुन्छ नि त, त्यही भएर एकदम एकदम औषधि हुन्छ भन्छ नि है।
मिठो। हजुर
हड्डी बोकेको कहाँ के बसेको यस्तो
खै ए हो, ल धन्यवाद। एक प्लान
अब
अबै।
खाऊ खाऊ, खाना जन्मेकाहरू हो, खाऊ। ल म पनि हानिदिउँ। मेरो मात्रै पिरो भयो त
दामी।
हो। तिमी फेरि दामी भन्छौ, म चाहिँ खालि गजब भन्छ है। ल मच्छी हानिदिनु पऱ्यो। टाउकोले चाहिँ साइड लगाइदिन्छु म, खान्न टाउको। माछा
सुप ओ प्याज मनपर्ने मान्छे प्याज खानु।
खाइसक्यो, खाँदैछु त। ल
झोल खानु पऱ्यो फेरि।
खाऊ खाऊ, खानुपर्छ बाबा, खानुपर्छ। यो स्टाइल राम्रो हुँदैछ हड्डी राख्नुलाई। प्लेटमाथि राख्यो कचौरा, कहाँ झोल पो चोख्नु लाग्छ।
हड्डी पनि गरेको कस्तो मिठो भयो।
पर्फेक्ट छ। भन्नेहरू
झोल
पख न पहिले यो खाउँ।
झोल चाहिँ फेवा ताल बनाएरै राख्नुपर्छ त्यहाँ। मिठो। ओहो हो।
बबाल यार।
नेक्स्ट लेभल यार है, मासु चाहिँ बबाल भयो।
एकदम रसिलो हुन्छ क्या यो च्याङ्राको, बोसो धेरै हुनु।
छोड्नुहुन्न।
यस्तो मान्छे ढेँडो खाने, यस्तो गरेर खानुपर्ने रहेछ यो माछा हड्डी केलाउने तरिका।
हो।
पहिला योलाई आउट पारिहाल्नुपर्छ।
डेन्जर यार, के साह्रो हड्डी।
खाउँ।
ल, last bite is better better है भन्छ, बेटर बेटरै गर्नु पऱ्यो। मान्छे गोरेको स्टाइलमा बिस्तारै खाऊ भन न मलाई। झसँगै बनाइदियो है।
गोठेले यस्तै गर्छ त।
ए गोथेले गर्छ? गोथेले कसरी बोल्छ अरे मलाई भन न एकचोटि। मैले अब माछा।
है, जोक नगर्ने, माछा खाने बेलामा।
ए हो, सही हो।
सरप सुरुप बनाउने बानी हुन्छ क्या मेरो। नखाने हो।
खै हाम्रो नेपाली स्टाइलमा स्वार्र झोलाइदिउँ। हजुरहरूले हाम्रो भिडियोलाई धेरै माया दिइराख्नु भएको छ, यसरी नै हजुरहरूले साथ सपोर्ट गरिराख्नु होला हाम्रो च्यानललाई। र साथीहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। So thank you for watching guys, see you on our next video. Bye.
Bye.